पुकुललाई चाहिँ मैले गाडीमा हालिदिएको खुसी भयो।
अनि यता चाहिँ मैले कान्छी आज आउँछिन् भनेर चाहिँ यता हिँड्नु, यता हिँड्नु। पऱ्यो नि त एक्लै चाहिँ।
अलिअलि मट्टाको गाला नै गएको। ओके गाइज है, म नि घर आइपुगेँ। बाहिर देखिहाल्नु भयो, बाटोमा खासै भ्लग गर्न पाइनँ होइन। अनि आज मैले खानेकुरा फालेँ हो जिन्दगीको पहिलोचोटि।
ए, कान्छीले चाहिँ अब माइतबाट कोसेली के लिएर आइछिन् त है मेरो। आमा, यो चाहिँ जहिले नै आउँछ आउँछ।
देखि टरीमा घाम लागिरहेको छ क्या, तर साथमा हावा पनि आइरहेको छ। अनि म चाहिँ घर जान लागेको होइन। ड्रेसअप चाहिँ हेर्नु न, नानीसँग यस्तै हो। कुर्ता सुरुवाल लाएर जान आँटेको थिएँ, पासेर गर्मी भएर सक्दै सकिनँ। ला काटेछ थोरै, त्यो खानेकुराले काटेछ, दुलो परेछ थोरै, केही हुँदैन। अनि म चाहिँ यही लाएर जान आँटेको। अनि नमस्ते, नमस्ते चाहिँ एक हातले नगरौँ, मनदेखि नमस्ते। स्वागत छ फेरि पनि एउटा नयाँ भिडियोमा होइन। आज चाहिँ फेरि पनि आज मेरो माइती घरदेखि नै भिडियो स्टार्ट भइसकेको छ। सो मेरो माइती घरबाट अब जाँदैछु म मेरो घर होइन। हाम्रो चाहिँ घरै सर्छ नि त होइन, बुढाको घर आफ्नो घर, यता चाहिँ माइती घर अरे क्या। म चाहिँ जाँदैछु इलाम होइन, घर जाँदैछु। सो नानी चाहिँ मम्मीले भित्र ठिक पार्दै हुनुहुन्छ, अनि म चाहिँ रेडी भइसकेको छु। अनि खानासाना पनि खाइसक्यो, सामानहरू पनि प्याक गरिसकेको। अब चाहिँ हामी हिँड्न लागेको हो होइन। बिहानैदेखि भ्लग गरौँ भन्ने सोचिरहेको थिएँ, तर भ्याउँदै भ्याइएन भन्नुहुन्छ भने हामीले के अरे बिर्तामोडदेखि उँभो जाने गाडी चाहिँ भनिसकेको छौँ नि त। सो बिर्तामोडदेखि उँभो जाने गाडी चाहिँ भनिसकेको छौँ, त्यही भएर यहाँबाट अलिक छिटो जानुपर्ने होइन। अहिले चाहिँ 8 बजिसक्यो, अलिक उयो हुन्छ क्या फेरि 8 9 10 11 12, 12 बजे उहाँको गाडी जान्छ। कुन कुनै गाडीमा चढ्यो भने चाहिँ मान्छे चढ्दै हार्दै गरेकाले साह्रै उयो हुन्छ होइन। सिन्दुर लाउन बाँकी नै रहेछ, अलिक ढिलो लान्छ नि त, अनि त्यही भएर अलिक अगाडि नै जानुपर्छ। अनि 8 बज्न लागेको छ, अब चाहिँ हामी जान लागेको। अनि सामानहरू सबै प्याकिङ गरिसकेको छ, सफारी पनि यहीँ घरमै बोलाएको छ। नानी चाहिँ मम्मीले भित्र ठिक पार्दै हुनुहुन्छ भनी गएँ। अनि अब चाहिँ माथि उँभो घर जाने गाडी चाहिँ भनिसकेको छ नि त, अनि घर जाने गाडी भनिसकेको छ, त्यही भएर अनि अब छिटो छिटो गर्दैछु। गरेँ यहाँ हेर न, थ्याप्ची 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 किन बटारिएको?
फेरि बटारिएको।
अब मम्मीले चाहिँ पुऱ्याउन जाँदै हुनुहुन्छ। यहाँ हेर्नु न, झोला चाहिँ फेरि यति धेरै भएको छ कि यहाँनिर चाहिँ दिदीहरूले के के लसुनहरू हालिदिएको, अनि अलिअलि लिची, अनि यहाँनिर चाहिँ हाम्रो लुगा छ। अनि अब चाहिँ बाटो बाटोमै भेटौँला। आज एकदमै धेरै हतार छ, त्यही भएर त्यति मजाले भ्लग नै गर्न पाएको छुइनँ होइन। हिँड्ने बेलामा रुनुपर्ने हो, अब त म त बानी भइसक्यो, आउँदै जाँदै आउँदै जाँदै गरौँ। अनि अब चाहिँ मेसेज गरेको गरेछन्, हिँड्यौ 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 भनेर। भात रुचेको छैन अरे साथीहरू, भात रुचेन अरे। अस्ति चाहिँ जाउँ न त लु बस 2-4 दिन भनेर पठाएको, अनि अहिले चाहिँ हामी यहाँ आइसकेपछि चाहिँ भात पनि रुचेको छैन अरे, केही भएको छैन अरे। म घटिसकेँ, हड्डी जस्तो भइसकेँ, प्लिज आऊ फेरि जानुपर्छ भन्न थाल्नुभयो। अनि म हिँड्न आँटेको, मम्मीले फेरि यो लाउनु भएछ चाबी। अब म सिन्दुर सिन्दुर लगाउँछु। ल अब चाहिँ हामी गाडी चढिसक्यौँ होइन, होइन बुकु? सो यहाँबाट चाहिँ गाडी चढिसक्यौँ। मम्मी चाहिँ ल यस्तो धेरै गर्मी छ आज फेरि होइन। अब डाइरेक्ट बिर्तामोड पुगेर उँभो इलामको गाडी चढ्नुपर्ने छ। खानु। ओके गाइज है, हामी चाहिँ छिरिसकेको छौँ यहाँ भाटभटेनीभित्र। यहाँ चाहिँ हामी हेर न है, दामी हुन्छ नि, दामी छ नि पुग्नु। टलीभित्र हालेर तिमीलाई घुमाऊ। ल साथीहरू हेर्ने, मेरो पुकुललाई चाहिँ मैले गाडीमा हालिदिएको खुसी भएर होइन। अनि अब के के सामानहरू, अरू एक्स्ट्रा सामानहरू किन्नुपर्ने छ, अनि त्यहाँदेखि जानु पर्ला। हेर्नु न, कस्तो मेरो गोप्रो बिग्रियो कि दिपिक दिपिक गराइराखेको छ यहाँको लाइट।
यहाँ हेर्नु न, मेरो चाउमिन चाहिँ आइसक्यो होइन। मैले एक चम्ची खाएको, 175 कि 77 रुपियाँ थियो क्या। यति नमिठो होइन, म यहीँभित्र भन्छु, यति धेरै नमिठो छ होइन यो चाउमिन। कस्तो के हेर, अरू क्याफेहरूमै कस्तो मिठो मिठो बनाउँछन्। सायद नानीले चाहिँ दल्दैको दल्दै गर्छ, तर यति धेरै नमिठो छ कि यो खाउँ कि फालौँ भन्ने भयो क्या। यस्तो मुला भाटभटेनी नि हुन्छ, बरु इटरीतिरको भाटभटेनी खाँदा त साह्रै धेरै मिठो थियो हौ। यो बिर्तामोडको यो दुध यस्तो, यो लस्सीमा दुध यति धेरै गनाइराखेको छ होइन, कस्तो नमिठो गरेर दुध गनाइरहेको छ कि। अब यो लस्सी पनि त्यस्तै 150, अनि हेर्नु न 175 रुपियाँ। मलाई चाहिँ खाइसकेपछि होइन खाना चाहिँ नमिठो भयो भने साह्रै उयो लाग्छ क्या। कस्तो के गन्ध आइराखेको छ नि त। म त गएर भनौँ कि क्या हो, कस्तो नमिठो हो भन्नुहुन्छ भने मासुको नास चर्को न चर्को छ फेरि। यो चाउमिन त कति नमिठो बनाउनु भएको, कसले बनाउनु भएको हौ, चर्को न चर्को छ।
कसले त कसले भन्नुपर्छ नि त।
म त हुन्छ कस्तो चर्को न चर्को नमिठो न नमिठो छ हौ। अर्कै छ त।
अर्को उहाँदिनुहुन्छ अरे नि त।
होइन होइन, होस् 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 होस्, छोडिदिनु छोडिदिनु, होस्, अलिअलि खान्छौँ कि अनि होस् होस्।
हजुर।
जुख्रुक्क परेछ हौ कपाल। हामीले चाहिँ भाटभटेनीको सपिङहरू पनि गरिसक्यौँ। अनि सो फाइनली हामी चाहिँ घरतिर लागिसकेका छौँ, इलामको उकालो होइन। अनि मेरो पुपुलु चाहिँ अघि सुतेको थिइन् एकछिन भए पनि, फेरि उठिसकिन् गर्दै। अनि अब चाहिँ तल बिर्तामोडमा चाहिँ लास्टै धेरै गर्मी थियो, यता चाहिँ ठिकै छ, शीतलै छ। अब चाहिँ घरमै पुगेर भेटौँला।
सो फाइनली आज चाहिँ कान्छी आउँदैछिन् अनि आज चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर मैले चाहिँ स्टार्ट गरिसकेको छु। कान्छी चाहिँ अहिले आइसकेको चाहिँ छैनन्, आउँदैछिन् होइन, फिक्क लगाइसकिन् अरे, अब लगभग 1 घन्टामा आइपुग्छिन्। अनि म चाहिँ अहिले अब घरमा एक्लै छु नि त, मतलब अब खानासाना नि आफै बनाउनुपर्छ होइन, अनि सरसफाइ यता त्यो सबै गर्नुपर्छ। अनि खास कुरो मेन कुरो चाहिँ म पढ्दैछु क्या, म कोरियन पढ्दैछु। मेरो चाहिँ एक्जाम आउन आँटिसकेको छ, धेरै नै नजिक आइसकेको छ एक्जाम होइन, 15-16 दिन मात्रै बाँकी छ। सो मैले चाहिँ पढाइमा फोकस गरिरहेको छु क्या अहिले। सो मैले चाहिँ बाटोकै छेउमा घर छ होइन, बाटोकै छेउमा घर छ, ट्र्याक्टरको आवाजले। सो म चाहिँ एकदमै बिजी छु होइन, मतलब अहिले चाहिँ एकदम पढाइलाई फोकस गरिरहेको छु। एक्जाम आउन आँटिसकेको छ नि त, के हुन्छ कसो हुन्छ भनेर एकदम म चाहिँ पढाइलाई फोकस गरिरहेको छु। त्यही भएर अनि अब कान्छी चाहिँ अब आइसकेपछि भ्लग्सहरू हुन्छ, कान्छीले भ्लग्सहरू फोन भिडियोहरू भइहाल्छ होइन। कान्छी आएपछि त फ्री पनि हुन्छ नि त हल्का होइन। अब अनि भिडियो पनि आउनेछ, जसरी भए पनि ल्याउने नै छौँ होइन, दुईजना भएपछि त गरिहालिन्छ एकजना न एकजनाले। अनि त्यही भएर के म चाहिँ अब पढ्दैछु, टेन्सन भइरहेको छ एक्जाम आउन आँट्यो। अनि कान्छी चाहिँ एक हप्ता भयो कान्छी माइत गएको, एक हप्ता 8-9 दिनै लगभग भयो। अनि अब आज चाहिँ फाइनली कान्छी घर आउँदैछिन् होइन। सो खुसी पनि लागिरहेको छ, टेन्सन नै गाइस कहाँ हुँदो रहेछ, बुढीसँग बस्ने बानी होइन, एक्लै हुँदा त नखान मन लाग्छ भात होइन, एक्लै एक्लै खानुपर्छ, जिस्किँदै चल्दै खाने बानी होइन, चल्दै जिस्किँदै खाने बानी, सँगै एनी टाइम सँगै खाने बानी होइन, सँगै बस्ने बानी, आदतै भइसकेको छिन् कान्छी। छोरी होइन, छोरीसँग खेलिबस्ने बानी, अब डुलाइराख्ने छोरीलाई, छोरी पनि नहुँदा कान्छी पनि नहुँदा त उराठे लाग्दो हुँदो रहेछ, उराठे लाग्दो पुरै है। म खुसी भइरहेको छु, फ्रेस भइरहेको छु, मजा भइरहेको छ। हिजोसम्म चाहिँ म एकदम झोक्राएर बसिरहेको थिएँ, एकदम पढ्दै मात्रै पढ्दै मात्रै बसिरहेको थिएँ। सो आज चाहिँ खुसी नै लागिरहेको छ, कान्छी आउँदैछिन्, छोरी नै आउँदैछिन् होइन। नाइस है, साह्रै गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ, साह्रै एक्लै जिन्दगी जिउन गाह्रो छ गाइस, एक्लै जिन्दगी जिउन गाह्रो छ। मैले चाहिँ यता खाना पनि बसाइसकेको छ खाजा होइन, अब भोकै आउँदै होला नि त, खाजासाजा खाए पनि मैले टक्कै घरमा यहाँ चाहिँ मैले खाजासाजा बसाइरहेको छ कान्छीको लागि पनि मेरो लागि पनि। अनि यता चाहिँ मैले कान्छी आज आउँछिन् भनेर चाहिँ मासु ल्याएको थिएँ कि मैले, पाठीको मासु। कान्छीलाई चाहिँ एकदमै धेरै मनपर्छ नि त, सबैभन्दा धेरै चाहिँ पाठीकै मासु मनपर्छ क्या उसलाई होइन, खसीको भन्दा पनि पाठीकै मनपर्छ। अनि मैले पाठीको मासु ल्याइदिएको थिएँ कान्छी आउँदैछिन् भनेर। अनि मैले चाहिँ यता मासु पकाउँदैछु अहिले।
टक्कसँगले भाँडोमा पकाएको हो क्या, भाँडोमा पकाएको। यो चाहिँ अहिले टक्क खाजाको लागि थोरै पकाएको।
So finally
गएको त फेरि। फाइनली।
फाइनली गाइज, सुस्मिता कान्छी चाहिँ आइसक्नु भएको छ।
मेरो छोरी। पुङ्कुलु आइपुग्नु भयो, आइपुग्नु भयो। मोटी मोटी हुनुभयो क्या मेरो छोरी त।
हेर्दै हेर्दै
ला आम्माम, यो के भएको?
गर्नु घमाउरा निक्लिन्छ हौ।
मेरो छोरीको हात त लु मेरो पुरै घमौरै घमौरो आएको रहेछ। आँखा ऊभरि। फाइनली अब कान्छी चाहिँ आइपुग्यो। पर्खिँदा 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 यहाँ बाहिर बसेर हेर्दा हेर्दा देखिहाल्नु भयो नि। हेर्नु त मेरो पुङ्की। बाबासँग बाबासँग सुत्नु। मेरो पुङ्कुले यता हिँड्नु, यता हिँड्नु, यता हिँड्नु, यता हिँड्नु। आउने आउनु पऱ्यो नि त एक्लै त्यहाँ।
अलिअलि मोटाको गाला नि घटेछ। अब मोटाउँछ मेरो कान्छा। बाबा म घट्यो। है है, म नि घर आइपुगेँ। बाहिर देखिहाल्नु भयो, बाटोमा खासै भ्लग गर्न पाइनँ होइन। अनि आज मैले खानेकुरा फालेँ हो जिन्दगीको पहिलोचोटि। छोरी छोरी कराउँदैछ। आज म जिन्दगीमा पहिलोचोटि खानेकुरा फालेँ नि।
के भन्नु?
अनि के गर्नु न फेरि, कस्तो यहाँ के सुनाउँदैछ। फाइनली मेरो बुढालाई मैले भेटेँ। कति याद आयो मेरो?
धेरै।
धेरै याद आयो? ए, मलाई त आएन त।
आएन पटक्कै।
म त मासु र भात खाँदै बसेको, मोमो बनाएर खाँदै, के के बनाएर खाँदै। पुङ्को पुङ्को, हेर तिमीलाई माया गरेँ।
साथ कान्छीले चाहिँ अब माइतबाट कोसेली के लिएर आइछिन् त है मेरो लागि? लु खोल त।
केही ल्याएकै त छैन।
सब्जीहरू पो ल्याएछ। के हो त्यो चाहिँ?
लिची।
आमामा, लिची त अनि कति ल्याएको अनि?
कस्तो कति ल्याएको? एकैछिन बसेर खाइसक्छु।
त्यो नै रहेछ। आमा, यो चाहिँ भएर जहिले नै आउँछ आउँछ म चाहिँ नि माइत, कान्छी माइतबाट आइनु भने चाहिँ यो चाहिँ सम्झेरै बसिहाल्छु क्या म जहिले, किनकि यो चाहिँ मम्मीले पठाइदिनुहुन्छ क्या जहिले पनि मलाई टक्कसँगले, जहिले नै क्या, जहिले अहिलेसम्म छुटाउनु भएको छैन। एकपल्ट चाहिँ मेरो लागि मम्मीले टक्क पठाइदिनुहुन्छ, के हो भने के हो भनेर। यो चाहिँ स्पेसल हो क्या मेरो लागि चाहिँ, धेरै स्पेसल हो मलाई। त्यो सासूमाले माया गरेर यति चाहिँ जहिले नै पठाइदिनुहुन्छ क्या, जहिले नै। ल लाउ त हेरौँ।
त्यही त हो, के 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 भनेर सोधेकै, के ल्यायो कि के ल्यायो भनेर सोधेको सोधेको।
अस्ति चाहिँ कुखुराको मासु पठाइदिनु भएछ पकाएर बट्टामा हालेर, अहिले चाहिँ सुँगुरको मासु पठाइदिनु भएछ। बसै खाइदिउँ ल एकचोटि। दामी र यस्तो मिठो हुन्छ है गाइस, यो कोसेली नै यति धेरै मिठो हुन्छ। दामी रहेछ है यो बनाउनु छैन नि।
आउन पाएको छैन, के ल्याएको कि के ल्याएको भनेर भन्दाको चाहिँ उसले त्यही खोजेको हो क्या, भन्न खोजेको चाहिँ।
के ल्यायो त त्यहाँ चाहिँ? आमा, के आल्चा? आल्चा।
खान मन लागेर भाटभटेनीमा किनेको।
आल्चा त नखाने हौ। आल्चा त यतै हाम्रै गाउँमा चढ्ने छ नि त।
भाटभटेनीमा किनेको। चाउमिन।
चाउमिन मसला पनि लिएर आएछ लु जा। चाउमिन मसला लिएर आएछ। अरू?
गरम मसला एउटा न एउटा फेरि। कुनामा लुकाएर कान्छालाई मात्रै दिएर भएन साथीहरू, होइन? म त बाँडेर खाने बानी छ।
कोसेली, माइतीको कोसेली अब त सबैलाई अलिअलि बाँड्नु पर्यो नि त।
लसुन चाहिँ उतै टन्नै छ नि त। यो अब हामीले मात्रै होइन, तल ठुलो मम्मीहरूलाई पुऱ्याउनु पर्यो, माइजूहरूलाई दिनु पर्यो। त्यही भएर सबैले अलिअलि पुऱ्याउने हो।
कान्छीलाई चाहिँ मैले अघि टक्क पकाएर राखिदिएको, खाँदैछिन्, कस्तो भएको छ? धेरै पछि खाना पाउँदा, हँ?
मिठो भएको छ, भोक लागेको थियो क्या मलाई त, त्यो चाउमिन देखिहाल्नु भयो, कति नमिठो, त्यसै छोडेर आयो।
अनि यहाँ चाहिँ मैले यो सासूमाले पकाएर पठाइदिएको तताएर अब खाने हो। अनि म चाहिँ अब केही त्यही त हो, त्यही त ए कान्छी आउँछन् र भनेर यो ल्याइदिइराखेको थिएँ। अब खासै भात खान मन लागेको छैन, त्यही अघि दिउँसो पकाएकै त्यही खाने भनेर यो चाहिँ अब यसलाई चाहिँ उसिनेर राख्नुपर्छ भोलिलाई, त्यो चाहिँ उसिनेर राख्नुपर्छ। ए, गर्मी यति धेरै कि इलाममा नि यति धेरै गर्मी छ कि लास्टै गर्मी छ होइन। अनि अब चाहिँ यसलाई उसिनेर राख्नुपर्छ। अनि मैले दिउँसो अघि पनि पकाएर राखिदिइरहेको थिएँ नि त, कतिखेर आउँछन् होला भोकै भनेर। अनि अब ढिलो ढिलो आउँदाखेरि चाहिँ 4 बजेको। अनि अब खाजा खाने समय, भात बेलुकाको खाने समय पनि भइगएको छ। अनि यता त्यता के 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 खाएँ मान्छेले, खाजा चाहिँ नखाने, अब एकैचोटि बेलुकै खाने भनेर टक्कसँग अहिले भर्खर अहिले खाँदैछु नि। ज्वाइँले पठाइदिएको सुँगुरको मासु सासु आमाले। ल।
मसला हालेर कस्तो बनाएको छन् भने पानी गरी हालिहालेँ।
पुङ्कुले हेरौँ न, आमा मस्त सुतिरहेको छिन् आनन्द।
पुरै पूर्व पश्चिम घुमिराखेको हुन्छ।
होइन?
अब आज हेरौँ कसरी सुत्छ नि। बानी भएकै छैन क्या ठुलो ठाउँमा सुत्ने नि। भरे मेरो मुखमा खुट्टा ल्याइदिइराखेको हुन्छ।
पुङ्कुले पनि मस्त सुतिसकेको छिन्। खाना पनि खाइसक्यो होइन। अब मस्त सुत्नुपर्ने हुन्छ। मजा। कमन फास्ट बेबी।
माया गरेर दिएको नि होइन?
हो त, ल त बेबी कम फास्ट। देखिँदैन तिमीलाई झुलबाट।
Bye bye.
खाऊ न, कम फास्ट।
नाटक नगर्नु न, छिटो इन्डिङ गर्नु।
इन्डिङ भयो त अनि।
Bye bye.
ल, okay, bye bye guys, good night guys, good night, bye bye, bye bye.